तपाईँले गरेका कामहरू कतिको सक्सेस भएको छ र कतिको मान्छेहरू सन्तुष्टि छन्? तपाईँको 100मा कति पर्सेन्ट चाहिँ तपाईँले ठिक बनाएर पुऱ्याउनु भएको छ? तपाईँ त निकै भाइरल हुनुभयो एक्सप्रेस टिभी न्युज नेपालबाट। तपाईँको यो भिडियोमा कमेन्ट आइरहेको छ, मेरो घरबार बिग्रिन आँट्यो गुरु, मेरो घरबार पनि मिलाइदिनु पर्यो। उहाँहरूलाई कसरी हजुरले चाहिँ समस्याको समाधान गरिदिनुहुन्छ त? कस्ता कस्ता मान्छेलाई चाहिँ मन लगाउनुहुन्छ उहाँले भनेर पनि भनिराख्नु भएको छ। तपाईँलाई कतिको खुसी लाग्छ यसरी आफूले गरेको कामलाई सबैजनाले सेयर गर्दाखेरि, सबैजनाले वाह वाह भन्दाखेरि कतिको खुसी लाग्छ?
उहाँहरूले गर्दा म यहाँ आएको हो, मेरो खुसी नै उहाँहरूको खुसी हो।
गुरु नमस्कार,
जय शम्भु, जय भोलेनाथ।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु, हजुरहरूको कृपाले बाँचेको छु।
तपाईँ त निकै भाइरल हुनुभयो एक्सप्रेस टिभी न्युज नेपालबाट। तपाईँको लाखौँ लाखौँ भ्युजहरू जान थालेको छ। तपाईँको जुन भिडियो हाले पनि तपाईँको 10 लाख, 6 लाख अनि त्यसै 4 लाखले हेर्न थालेको छ। अब तपाईँको हिजो भर्खर एउटा भिडियो हालेको थियो, त्यो पनि लगभग 1 लाखले हेर्न थालिसकेको छ। यसरी भिडियोहरू भाइरल भइराख्दाखेरि भिडियो मात्रै भाइरल भएर मात्रै भएन, के भन्छ अरे काम पनि राम्रो हुनु पर्यो भनेर कति मान्छेले भनिराखेको छ कि?
अब यस्तो छ, भिडियो भाइरल भन्दा नि उहाँहरूले मलाई चाहिँ चिन्नु भएको हो धेरै, जति पनि मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ चिन्नु भएको हो, यसले चाहिँ राम्रो काम गर्छ भनेको कारणले नै मेरो भिडियो भाइरल भएको हो कि भन्ने कुराहरू मैले चाहिँ जान्छु त्यो विषयमा।
हजुर।
र अर्को कुरा के छ भने कामको विषयमा गर्दाखेरि हामीले अहिलेसम्म गर्दै आएका दुई चारवटा काम हो, अरूले चाहिँ यसो भन्ला तर दुई चारवटा काम नहोला, छुट्टै हो। तर हामीले गरेका अहिलेसम्म मैले भन्दै आएको छु, मैले गरेका कामहरू 100मा 100 मैले भन्दिनँ, 75%लाई ठोक्का दिएर काम गरेको छु र गरिदिइरहेको छु। मैले उहाँहरूको चाहिँ अहिलेसम्म गरेका कुराहरू सबैको भएको छ, दुई चारजनाको नहुनु भनेको त्यो छुट्टै कुरा हो, नत्र अहिलेसम्म गरेका कामहरूलाई उहाँहरूले विश्वास गरेर आइदिनु भएका, उहाँहरूको विश्वासमा चाहिँ हामीले चलेर उहाँहरूले विश्वास गरेर हामीलाई यहाँसम्म लिएर आउनु भएको। म यहाँसम्म पुग्नु भनेकै उहाँहरूले गरेर जसरी आफ्नो दाजुभाइ दिदीबहिनीहरूले नै गरेर म यहाँ पुगेको हो। उहाँहरूले पनि सपोर्ट नगर्ने हो भने त म कसरी पुग्छु होला र।
कति कति धेरैजनाले चाहिँ तपाईँको यो भिडियोमा कमेन्ट आइरहेको छ, मेरो घरबार बिग्रिन आँट्यो गुरु, मेरो घरबार पनि मिलाइदिनु पर्यो, तपाईँले यति राम्रो काम गर्नुहुँदो रहेछ भनेर धेरैजनाले गुनासो पनि गर्नुभएको छ। अब उहाँहरूलाई कसरी हजुरले चाहिँ समस्याको समाधान गरिदिनुहुन्छ त?
अब यस्तो छ, उहाँहरूलाई पीडा परेरै भन्नुभयो, उहाँहरू धेरै ठाउँ धाउनु भयो होला, उहाँहरूलाई धेरै ठाउँबाट चाहिँ उहाँहरूले धेरै खर्च गर्नुभयो होला। तर मोहनीको महाराज जग्गामा चाहिँ जति पनि मैले भन्दैछु नि रोएर आउनुहुन्छ, मैले हँसाएर पठाएको छु। उहाँहरूको जति पनि आँसु लिएर आउनुहुन्छ मैले आँसु पुछेर पठाएको छु। मान्छेले मुखले मात्र भनेर होइन, हामीले कामले गरेर देखाएको छौँ र कामले चाहिँ यो गर्ने ऊ गर्ने मुखले भन्दा नि कामले हामीले गरेर देखाएको छौँ। आजको दिनसम्म उहाँहरूको काम नगरेको भए हामीले कसरी यहाँसम्म उहाँहरूको विश्वासले यहाँ पुग्दैन थियौँ होला। र जति पनि उहाँहरूले चाहिँ त्यो भनिरहँदाखेरि चाहिँ उहाँहरू आइदिनु होला पक्कै। तपाईँहरूको नेपालमा हुनुहुन्छ भने उहाँहरू खुद आइदिनु होला र बाहिर विदेशमा हुनुहुन्छ भने कोही आफ्नो आफन्त पठाइदिनु होला। र उहाँहरूले म के भन्छु, फोटोहरू पठाएर चाहिँ हामीसँग हुँदैन, किनभने फोटोहरू पठाएर मात्र हुँदैन, किनभने हाम्रो सङ्कल्प गर्नुपर्छ। एउटा के छ भने एउटा हाम्रो बाउबाजे पालादेखि नै एउटा केही कार्यहरू गर्दाखेरि कुनै गणेश भगवान्लाई साँची राखेर या कुनै कुलकुलेन देवी देवतालाई साँची राखेर त्यसरी पूजा गरेर उहाँहरूको मात्र काम हुन्छ। र तपाईँको राति 12-1 बजे खोलामा गएर ढ्याङ्ग्रो ठोक्दैमा मसान घाटमा बस्दैमा चाहिँ टुना मोहनी लाग्दैन। स्वच्छ मन र स्वच्छ हिसाबले र उहाँहरूको एउटा स्वच्छ भावनाले काम गर्ने भयो भने टुना मोहनीको काम म यसै आसनबाट बसेर काम गरिरहेको छु। र अहिलेसम्म भएको कुराले गर्दाखेरि मलाई उहाँहरूको सपोर्टले यहाँ पुगेको विश्वास, उहाँहरूले विश्वास गर्नुभएको हो।
अब तपाईँको टिकटकमा भिडियो हाले पनि मजाले भिडियो सबैजनाले मन पराउनुहुन्छ। अब म पत्रकार, मलाई खासै चिन्दैनन्, तर तपाईँलाई धेरैजनाले चिन्ने भइसकेको छ। अब धेरै विश्वास गरिसकेका छ जनताहरूले, दर्शकबिनहरूले धेरैजनाले विश्वास गरिसकेका छन्। जुन भिडियो हाले पनि तपाईँको भ्युज नजाने भनेको कुनै भिडियोमा पनि छैन, कमसेकम घटीमा पनि लाखभन्दा बेसी तपाईँको भ्युज गइरहेको छ। भनिसकेपछि तपाईँले अब यहाँ धेरैजना पीडामा परेका व्यक्तिहरू आउनुहोला, उहाँहरूलाई चाहिँ तपाईँको 100मा कति पर्सेन्ट चाहिँ तपाईँले ठिक बनाएर पुऱ्याउनु भएको छ?
अब यस्तो छ, उहाँहरूले विश्वास गरिदिएर यहाँसम्म आइपुगेको धेरै ठुलो कुरा हो। उहाँहरूले विश्वास नगरिदिनु भएको यहाँ आइपुग्दैन थियो होला। र मैले गरेका कार्यहरू र काम कार्यहरूलाई चाहिँ मैले आजको दिनसम्म मैले भन्दै आएको छु, आज दिनसम्म गर्दै जाँदाखेरि मैले धेरैजना भक्तजनहरूको, धेरै आमा बुवा दिदीबहिनीहरूको मैले काम गरिदिएको छु। र उहाँहरूको मैले जति पनि मैले भन्दै आएको छु, रोएर आउनुहुन्छ, मैले उहाँहरूलाई चाहिँ हँसाएर पठाएको छु। आजको दिनसम्म मेरो यसै आसनमा काम भएन भनेर कोही पनि आउनु भएको छैन, किनभने मेरो एकचोटि नभए दुईचोटि, दुईचोटि नभए तिनचोटि पाला मैले जसरी पनि काम गरिदिन्छु। मैले उहाँहरूको जिम्मा लिएर काम गरेपछि अरूले यस्तो यो ऊ भन्ने बानाबाजी चल्दैन हामी कहाँ, किनभने हामीले जे बोल्छौँ त्यो सत्य नै गरेर हेर्छौँ, सत्य नै गर्छौँ। र उहाँहरू पनि एउटा दुःख कष्ट पिर परेर म बाट आउने हो, म सम्झेर आउने हो। त्यो भएको कारणले उहाँहरूलाई नभएको कामहरूलाई पनि मैले हरेक कामहरू चाहिँ मैले गरिदिन्छु।
गुरुलाई कसरी सम्पर्क गर्ने होला, गुरुको लोकेसन कहाँ होला, कसरी हामी गुरुसँग पुग्न सक्छौँ भनेर धेरैजनाले पनि भन्नुभएको छ। तपाईँसँग आउनको लागि, तपाईँको यो आसनसम्म आउनको लागि अथवा तपाईँलाई भेट्नको लागि चाहिँ के गर्नुपर्छ?
कलङ्की चोकबाट दुईवटा बाटो छ, कलङ्की चोकबाट र तपाईँको मकालबाट दुईवटा बाटो छ। मकालबाट आउँदाखेरि सिधै तपाईँ गणेश मन्दिर हुँदै जुत्ता गोदाम यो एलआरआई स्कुल जाने टर्निङमा आउनुभयो भने मोहनीको महाराजाको ठुलो ब्यानर बोर्ड बाहिर गेटमै छ ठुलो, र बाहिर झन्डा पनि छ। र कलङ्की चोकबाट आउँदा थानकोट जाँदाखेरि चाहिँ 10 घर जति तल गएर भित्र छिर्ने बाटो छ। तपाईँहरू जसले पनि एलआरआई स्कुल जाने बाटो जुत्ता गोदामको टर्निङ कहाँ हो भनेर सोध्नुहोस्, जसले पनि बताइदिनुहुन्छ तपाईँहरूलाई। एउटा लोकेसनकै हिसाबले नि मोहनीको महाराजाको लोकेसन हानेर आउनु सक्नुहुन्छ। त्यो भयो भने उहाँहरूलाई चाहिँ हामीले गर्ने सुविधा, हामीले गर्ने काम कार्य, उहाँहरूको विश्वासहरू हामीले यहाँ आएर चाहिँ हामीले पुरा गर्नेछौँ भन्छ।
अब जस्तै तपाईँले यति धेरै कुराहरू गरिरहनु भएको छ, तपाईँ यति धेरै भक्तजनहरूको एकदमै विश्वासिलो पात्र बन्नु भएको छ, अनि तपाईँको धेरैजना उपचार गरेर निको पनि भइरहेको छ होइन। अब तपाईँको कतिपय मान्छेले चाहिँ मोहनी लगाउँदाखेरि कस्ता कस्ता मान्छेलाई चाहिँ मोहनी लगाउनुहुन्छ उहाँले भनेर पनि भनिराख्नु भएको छ। तपाईँले मोहनी लाउँदाखेरि चाहिँ कस्ता कस्ता मान्छेलाई लाउनुहुन्छ, कस्तो मान्छेलाई चाहिँ मोहनी लाउँदाखेरि ठिक हुन्छ? यो मोहनीको चिज भनेर त जो पाइलालाई लाउन पनि मिल्दैन होला, त्यो भएको कारणले कस्ता कस्ता खालको मान्छेलाई चाहिँ मोहनी लाउनुहुन्छ हजुरले?
अब मैले पहिल्यैदेखि भन्दै पनि आएको छु र मैले आज पनि लगभग 5-7 जनालाई मैले फर्काएको छु। र मैले के भन्छु भने पल्लो घरको केटी मन पऱ्यो भनेर मैले टुना मोहनी लाउने कुरा हुँदैन। उहाँहरू सम्बन्धित श्रीमान श्रीमती हुनुहुन्छ भने आउनुहोस्, मैले काम गरिदिन्छु। होइन भने तपाईँको यो केटी मन पऱ्यो मलाई यसो लगाइदियो भने त्यो कुरो उहाँहरूलाई नै पाप लाग्ने हो, मलाई लाग्ने होइन, उहाँहरूलाई लाग्ने हो। के छ भने मैले चाहिँ जसको घरबार बिग्रिन लागेको कुराहरू, सम्बन्धहरू बिग्रिन लागेको कुरा, फेरि म न्यायाधीश वकिल केही पनि होइन, फेरि म एउटा मैले मिलाइदिने मेरो तान्त्रिक विधिबाट मैले जानेको ज्ञान गुठीबाट चल्ने कुराहरू, मैले गर्न सक्ने कुराहरू चाहिँ उहाँहरूलाई गराइदिन्छु। जसरी उहाँहरूको घरबारमा घरमा झैझगडा हुने, तपाईँको घरमा बुढाबुढी एकदम झगडा हुने, बुढा विदेशमा हुने बुढी अन्त लाग्ने, बुढी विदेशमा हुने बुढा अन्त लाग्ने, त्यो कुराले घर यार एकदम लाथालिङ्ग साना साना टुक्रा बच्चा साना साना दुधे बालखाहरूलाई छोडेर हिँड्ने, त्यस्तो कुराहरूलाई चाहिँ मैले मिलाइदिन्छु। मसँग धेरै कुराहरू विदेशबाट धेरै कुराहरू आएको हुन्छ। मैले धेरै हाम्रो दाजुभाइ दिदीबहिनी विदेशमा हुनुहुन्छ, उहाँ विदेशको चाहिँ धेरै पीडाहरू आएको हुन्छ। मैले उहाँको पीडाको धेरैजनाको सहयोग पनि गरिरहेको छु, उहाँहरूलाई मैले उद्धार पनि गरिरहेको छु। भने घरमा चाहिँ तपाईँको 6 महिना वर्ष दिनको दुधे बालखा छोडेर चाहे छोरा मान्छे चाहे छोरी मान्छे उहाँहरू चाहिँ आफ्नो अर्कोसँग प्रेमिकासँग रमाउँदै हिँड्नुहुन्छ भने मैले उहाँहरूको त्यसो नहोस् र घर व्यवहार राम्रो होस् भनेर चाहिँ मैले जब श्रीमान श्रीमती बिचको जुन झैझगडालाई मिलाउने र टुना मोहनी लाएर एउटा वशीकरण, टुना मोहनी वशीकरण भन्छ, वशीकरण गराएर उहाँको मनलाई दुईजनाको मनलाई तानेर कहाँ देखाउँ कसो गरौँ बनाएर उहाँहरूलाई चाहिँ जसरी जुन हाम्रा 1600 के अरे कृष्णले 1600 गोपिनीलाई चाहिँ एकोहोऱ्याएको थियो, त्यसरी नै हामीले चाहिँ मन एकोहोऱ्याएर उहाँलाई लिएर आएर हामीले चाहिँ उहाँहरूको मिलाइदिन्छौँ।
अब जस्तै तपाईँको हामीले जति कुरा गरे पनि त्यस्तै हो गुरु होइन, तर तपाईँकोमा काम गरिसकेपछि तपाईँले गरेका कामहरू कतिको सक्सेस भएको छ र कतिको मान्छेहरू सन्तुष्टि छन्?
अब यस्तो छ, हामी कहाँ सन्तुष्टि नभए त यति धेरै भक्तजनहरू हुँदैन होला। मैले के भन्दै आएको छु, अरूका धेरैका आसनहरू मै हुँ भनेर मुखले मात्र बोलेर हो भने धेरैका आसनहरू चाहिँ तपाईँको सुकेर बसेको छ भने हाम्रो आसन चाहिँ यति धेरै भक्तजनहरू उहाँहरूको विश्वासले यति धेरै भक्तजनहरूले चाहिँ उहाँहरूको विश्वासले गर्दाखेरि हामी चलिरहेछौँ। र बिहानदेखि बेलुकासम्म हामी बिहान 6, 6:30, 7 बजीदेखि खोलेर चाहिँ हामी राति 2, 12, 1, 2 बजीसम्म चाहिँ नसुइसे उहाँहरूको काम गरेका कुराहरूलाई अहिलेसम्म नहुने भन्ने कुरो छैन, भएको छ, धेरैको गर्दैछौँ।
जस्तै तपाईँलाई कतिको खुसी लाग्छ, जस्तै तपाईँको धेरैजनाले मन पराउनु भएको छ तपाईँलाई, तपाईँको भिडियो जुन भिडियो पनि भाइरल भइरहेको छ, तपाईँलाई कतिको खुसी लाग्छ यसरी आफूले गरेको कामलाई सबैजनाले सेयर गर्दाखेरि, सबैजनाले वाह वाह भन्दाखेरि कतिको खुसी लाग्छ?
उहाँहरूले गर्दा म यहाँ आएको हो, मेरो खुसी नै उहाँहरूको खुसी हो। उहाँहरूले गर्दाखेरि म यो ठाउँमा छु भने उहाँले सपोर्ट गरिदिनु भएर त म यो ठाउँमा छु, उहाँले सपोर्ट नगर्नु भएको म यो ठाउँमा। उहाँहरू खुसी हुनु नै मेरो खुसी हो र मेरो खुसी भनेर मेरो खुसी होइन, उहाँहरूको जति पनि दाजुभाइ दिदीबहिनीहरूले मलाई यहाँसम्म लिएर आइदिनु भएको छ, उहाँहरूको खुसी नै मेरो खुसी हो, त्यही भन्न चाहन्छु। उहाँहरूलाई खुसी भएर चाहिँ यहाँसम्म लिएर आइदिनु भएको, म त्यसै खुसी छु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? जति पनि तपाईँको भिडियो हेरिरहनु भएको छ, भिडियो हेरेर म आसनसम्म आउँछु गुरु भन्नुभएको छ, कति धेरैले तपाईँको मेरो म्यासेन्जरमा म्यासेज गर्नुभएको छ, तर मैले रिप्लाई गर्न भ्याउँदिनँ, मैले भ्याएको छैन। तपाईँको नम्बर चाहिँ मैले अलरेडी तपाईँको के भन्छ अरे डिस्प्लेमा राखिदिएको हुन्छु, त्यो डिस्प्लेकोमा हेरेर कतिले कल गरे होला हजुरहरूलाई। अब कतिजनाको मैले म्यासेज रिप्लाई गर्न भ्याइरहेको छैन। उहाँहरू सबैजनालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? तपाईँकोले अन्तिममा जस्तै तपाईँको मनमा लागेको कुराहरू यति धेरै माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, मैले भन्दै पनि आएको छु उहाँहरूलाई चाहिँ धेरै कुराहरू धेरै मिडियाहरूबाट मैले धेरै कुराहरू भन्दै आएको छु भने तपाईँहरू पहिलो रूपमा त के गर्नुहोस् भने तपाईँहरू एउटा विश्वासमा आउनुहोस्, विश्वास लिएर आउनुहोस्, काम हुन्छ। तर तपाईँको विश्वास धेरै ठाउँ गएर तोडिसकेको छ। यहाँ जाँदा हुन्छ कि उहाँ जाँदा हुन्छ कि भन्यो, यहाँ जाँदा पैसा खर्च गर्यो, उहाँ जाँदा पैसा खर्च गर्यो, तपाईँहरू सबै पैसा सिद्धाइसक्नु भएको छ। किनभने सत्य ठाउँमा के हो त, सही सत्य ठाउँमा के हो, कहाँ जाँदा मेरो काम हुन्छ भन्ने कुरो हजुरहरूले विचार गर्ने कुरा र हजुरले विश्वास गर्ने। तर मैले के भन्छु भने आजसम्म गरेका काम कार्य र उहाँहरूले विश्वास गरेर आउनुभएका मेरो प्यारो प्यारो भक्तजन र मेरो प्यारो प्यारो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि मोहनीको महाराजालाई मौका दिएर हेर्नुहोस्। आजको दिनसम्म मोहनीको महाराजाले जति पनि रोएर आउनेलाई हँसाएर पठाएको छ र जति पनि दुखी गरिबहरूलाई मैले सक्ने सहयोगहरू गरिरहेको छु र उहाँहरूले सहयोग गरिदिनु भएको छ र त्यही सहयोग चाहिँ मैले उहाँहरूलाई पनि गर्छु भने जति पनि उहाँहरू विश्वास गरेर आइदिनु होला भन्न चाहन्छु।
ओके, तपाईँलाई अब मलाई एउटा अन्तिममा सोध्न मन लाग्यो क्या, जस्तै तपाईँको भिडियोमा तपाईँको यति धेरै दर्शकहरूले मन पराइराख्दाखेरि तपाईँको भिडियोमा चाहिँ कतिपय दर्शकहरूले चाहिँ के भन्नुभएको छ भने यति राम्रो काम गर्ने मान्छे, यति राम्रो के भन्छ अरे मोहनी लगाउने मान्छे, यति राम्रो मान्छेलाई हामीले कसरी भेट्ने, के गरेर भेट्नेहरू भनेर भनिरहेका छन् कि। मैले अघिदेखि तपाईँलाई यो जोडिरहेको छु, तपाईँले यो विषयमा चाहिँ भनिदिनु पऱ्यो क्या।
अब यस्तो छ, मसँग जोडिन चाहिँ के छ भने म चाहिँ बिहान 7:30 8 बजीदेखि यही आसनमा बस्छु भने सोमबारको दिन यो साउन भएको कारणले म सोमबार चाहिँ बस्दिनँ, अरू दिन चाहिँ म 12 बजीसम्म चाहिँ आसन बस्छु भने तपाईँको मलाई भेट्नको लागि चाहिँ सिधै मैले भने हाम्रो जुन यो आश्रम चाहिँ कलङ्की चोकबाट अलिकति भित्रपट्टि छ, मोहनीको महाराजा आश्रम हो। जति पनि सम्पूर्ण मेरो प्यारो प्यारो भक्तजनहरूलाई के भन्न चाहन्छु, तपाईँहरूको विश्वासले गर्दा यहाँ पुग्यो हो। तपाईँहरूले मलाई भेट्नको लागि जतिखेर पनि आउन सक्नुहुन्छ, सोमबार बाहेक, यो साउनले गर्दा सोमबार बाहेक आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। मैले गर्नुपर्ने सहयोगहरू मैले गर्छु र तपाईँहरूको विश्वास म टुटाउने छैन। विश्वासलाई जति विश्वास गरेर आउँछ त्योभन्दा बढी विश्वास दिलाएर पठाउने छु।
हस्, धन्यवाद।